NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आज हामी समाजसेवा के हो र समाजसेवा मान्छेहरूले किन गर्छन्, किन दान गर्छन्, किन सहयोग गर्छन्, किन उद्धार गर्छन्, किन राहत बाँड्छन्, यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा डाक्टर इन्द्रबहादुर रखाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँ सामाजिक अभियन्ता हो,
हजुर,
तपाईँको परिचय कहाँबाट सुरु गरौँ म?
म एउटा सामान्य व्यक्ति।
सामान्य व्यक्ति तपाईँ इन्टरभ्यूमा आउनु भएको छ,
यसले जो जुन प्राइम टिभीप्रति आभार व्यक्त पनि गर्न चाहन्छु। म भुइँ मान्छे त तपाईँले मलाई स्वागत गर्नुभयो, एकदमै म धन्यवादी छु, ग्रेटफुल छु। त यो सामाजिक काम भन्ने कुरा चाहिँ मैले बुझेको यो हाम्रो जीवनसँग बिहानदेखि बेलुकीसम्म रहेको आबद्धताको एउटा सँगसँगै जाने श्रृङ्खला हो। मुटुको धड्कन हो।
अनि तपाईँले चाहिँ अहिलेसम्म गरेको सामाजिक काम के के त? तपाईँलाई मान्छेले कसरी चिन्छन्?
अहिलेसम्म गरेको यो सामाजिक कामको प्रारम्भ जब म भारतमा पढ्दै थिएँ, करिब 15 वर्ष, अलमोस्ट 15 इयर्स, त्यहाँ मैले देखेँ जहाँ बम्बईका स्लम एरिया, दिल्लीका स्लम एरिया, ती त्यहाँ भएका मानिसहरू, त्यहाँ भएका बालबालिका, त्यहाँ भएका जुन मानव छ, उनीहरूको चित्कार, उनीहरूको अवस्था चाहिँ एकदमै हामीसँगै मिल्ने अवस्थाहरू पनि थियो। त्यसले चाहिँ मोटिभेट, त्यसले चाहिँ हामीले केही गर्दाखेरि कसैको, कुनै व्यक्तिको केही एउटा जीवन प्रारम्भ हुन्छ, कसैको आशाको किरणहरू सुरुवात हुन्छ। त्यो जब मेरो मनमा आए, त्यस पछाडि सक्ने, म एउटा शिक्षक हुँ, सक्ने किसिमले गर्दै जाँदाखेरि यो एउटा जीवनको एउटा मुटुको धड्कन जस्तै भयो।
तपाईँ एउटा शिक्षक हो होइन, तपाईँले कसरी चाहिँ सामग्रीहरू उठाउनु भयो अथवा जम्मा गर्नुभयो त?
यो जब म हाम्रो स्कुल छ ग्रेस एकाडेमी नखुमा, यो स्कुलको मुख्य चाहिँ हामीले यस्ता व्यक्तिहरूलाई हामीले ल्याएर शिक्षा दिने जुन व्यक्ति चाहिँ तपाईँको छायामा परेका छन्, मान्छेले देखेका छैनन्, ती व्यक्तिहरूलाई पढाउँदाखेरि जुन हामीलाई केही राहतहरू हुन्छन्, केही फीहरू हामी लिन्छौँ, त्यो एउटा स्रोत भयो। त्यस पछाडि यी कुराहरू मानवसँग जोडिएका, दैनिकसँग जोडिएका, जीवनसँग जोडिएका यी कुराहरू केही साथीहरूसँग मैले सेयर गरेँ। मान्छे एक दिन अस्ताउँछ, तर तपाईँले जब एउटा व्यक्तिलाई त्यो अवस्थामा केही कुरा दिनुहुन्छ भने त्यसले दिने सान्त्वना जुन छ नि,
होइन डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँले भनिरहनु भएको छ असहाय, दुखी, निम्नवर्गीय होइन, द्वन्द्व पीडित, अनाथ जहाँ जहाँ छन् उनीहरूलाई मैले सहयोग गर्छु भन्नुभएको तपाईँले होइन, सहयोग गर्नुभएको छ?
केही हदसम्म।
कस्तो किसिमको सहयोग गर्नुहुन्छ तपाईँ?
सुरुमा हामीले भूकम्प पीडितलाई गऱ्यौँ, जुन हामीले धेरै जिल्लाहरू, विशेष गरेर हामीले रोल्पादेखि लिएर सिन्धुपाल्चोक, सिन्धुली, महोत्तरी यी ठाउँहरू हामीले राहत। अनि सुरुमा हामीले मै बसेको ठाउँ मेरो ठाउँ ललितपुरको डुकुछापमा हामीले गऱ्यौँ। त्यस पछाडि अरू चाहिँ तपाईँको बाढी पहिरो, बाढी पीडितलाई हामीले गर्न अवसर भयो। अनि यसै गरिकन यो जुन छन् तपाईँको यो फायरबाट भिक्टिम्स भएकाहरू जो चाहिँ आगलागीबाट भयावह ती ठाउँहरू हामीले गऱ्यौँ। र अहिले पनि हामीले जुन महोत्तरी र धनुषा र सिराहामा हामीले 134 परिवारलाई हामीले केही गर्ने अवसर पायौँ।
होइन, आगजनीबाट धेरै जनधनको क्षति भएको छ, तपाईँले उद्धार पनि गर्नुभएको छ, राहत पनि वितरण गर्नुभएको छ, पैसाहरू पनि बाँड्नु भएको छ।
र हामी
डाक्टर साहब,
पैसा हामीले बाँड्दैनौँ, पैसा हामी उहाँहरूलाई हामीले तत्काल चाहिने मानिसलाई
तपाईँहरू के बाँड्नुहुन्छ त? तत्काल चाहिने कुराहरू के के हो त त्यतिखेर? आगजनीमा मान्छेहरू पर्यो,
बाँस घाँस, त्यस पछाडि
बाँसको व्यवस्था गर्न सक्नुहुन्छ, घाँसको व्यवस्था गर्न सक्नुहुन्छ?
हामीले सेल्टरहरू, प्राइमेरी सेल्टरहरू, एकदमै तत्कालका सेल्टरहरू हामी गरेछौँ। र त्यस पछाडि पनि तत्काल भन्दाखेरि ऋषिजी जस्तै अब हामीलाई टेन्ट मात्रै कुरा होइन, टेन्टमा हामीले देख्यौँ कति विरह नानीहरू जाडोमा पानीमा, अनि हामीले सक्दो चाहिँ हामीले छानाहरू, टिनका छानाहरूको व्यवस्थाहरू र कम्तीमा पनि उहाँहरूलाई फ्यामिलीलाई हेरेर हामीले एक महिना खाने पुगोस्, कमसेकम एक महिना खाना पुगोस्, त्यो किसिमले गर्ने हाम्रो प्रयास र हामीले के गर्नु पनि सक्यौँ। हामीले एकदम सन्तुष्टि छ ती व्यक्तिहरूलाई जब हामी देख्छौँ।
अहिलेसम्म तपाईँले छ नि कहाँ कहाँ गएर उद्धार गर्नुभयो, कति सामान बाँड्नुभयो, कति जिल्लामा जानुभयो?
अहिले सिन्धुली, महोत्तरी, धनुषा, रामेछाप, रोल्पा, ललितपुर यी ठाउँहरूमा हामीले गऱ्यौँ र त्यसको खासै गणना छैन। हजुर, सिन्धुपाल्चोक, धेरै सिन्धुपाल्चोक हामीले गऱ्यौँ, त्यसको गणना चाहिँ खास छैन। यो गणना राख्ने खासै इच्छा पनि होइन, तर मलाई
तर समाजसेवामा मान्छे लागिसकेपछि राजनीतिमा रुचि राख्छन्, तपाईँको नि त भर्याङ होला नि त समाजसेवा, होइन? राजनीतिमा जाने माध्यम होला डाक्टर साहब।
राजनीतिक एउटा चेतना हो, हरेक व्यक्तिको चेतना, तर त्यो उहाँको छुट्टै कुरा हो, हामी आदर गर्छौँ। योसँग त्यो यसलाई चाहिँ बार्गेनिङको, यसलाई चाहिँ त्यो भर्याङको रूपमा लिने कुराहरू होइन कि यसले होला कोही साथीले गर्नुहुन्छ, कोही व्यक्तित्वले गर्नुहुन्छ, त्यो उहाँहरूको स्वतन्त्रतामा आफ्नो स्ट्राटेजिकली गर्नुहोला, तर त्यो किसिमले हामीले गरेको होइन। त्यो मेरो विषय पनि होइन, त्यो म एउटा सामान्य टिचर हुँ र
होइन, टिचरले त राजनीति गर्छन् हामी कहाँ?
सबैले होइन होला,
आज सरकारले भनिसक्यो राजनीति गर्न पाउँदैन, शिक्षकहरूले घोषणै गरिसक्यो नीति र कार्यक्रम।
त सबैले होइन होला जी, त्यो होला, तर त्यो हामीले एउटा सबैले एउटा बक्समा राखेर हेर्नु पनि त्यति होइन, त्यो औचित्य हुँदैन होला। त्यो रुचि हुनसक्छ, तर त्यो रुचिको पङ्क्तिकारमा म परेन। सबै नेताहरू हाम्रा नेतृत्वहरू हुन्, हाम्रा व्यक्तिहरू हुन्, हामीलाई चाहिन्छ देशमा, तर त्यो आफ्नो आफ्नो ठाउँ छ। हामी सक्दो उहाँलाई सहायता गर्छौँ, पार्टी भन्ने कुराहरू होइनन्, तर हामीलाई चाहिँ मानव हो, कुनै रङ्गभेद छैन, कुनै वर्ग छैन मानवको। त्यो व्यक्ति जब आँखाबाट आँसु आउँछ त्यसलाई कसरी गर्न सक्छौँ, त्यो एउटा ममा आएको भावना हो। अनि हामी समग्रतामा साथीहरूलाई मिलेर गरौँ, सकेसम्म गरौँ, यही भावनाले नै हो ऋषिजी।
होइन, अब हाम्रो देशमा शिक्षा क्षेत्रमा छ नि आमूल परिवर्तन गर्नु पर्दैन? शिक्षा मन्त्रीले जनताको चाहना अनुसार काम गर्न सक्नु भएको छ? सुमना श्रेष्ठले
प्रयास छ होला, तर म त्यसमा खासै डिटेल मैले अध्ययन, शिक्षामा चाहिँ म विश्वास गर्छु। शिक्षा चाहिँ हामीले पनि धेरै पढायौँ तर बुझाएनौँ। हामीले धेरै परीक्षालाई पढायौँ, जीवनलाई पढाएनौँ। त्यो हामीले अहिले महसुस गरेर हामीले हाम्रो देशमा हाम्रो समाजलाई बलियो बनाउनु भनेदेखि शिक्षा बिना, त्यो शिक्षा परम्पराको शिक्षा होइन, तर जाँचको लागि शिक्षा होइन, तर यस्तो शिक्षा चाहियो जुन शिक्षाले आफू बाँच्छ र परिवारलाई बचाउँछ, प्रविधिमूलक। यसै कारणले गर्दाखेरि मैले यसको रेफरेन्समा यहाँलाई अनुरोध गरौँ, डुकुछापमा हामीले गएको सालबाट एउटा स्कुल फेरि हामी त्यहाँ सुरु गरेका छौँ। त्यो चाहिँ कलरी आर्ट्स इन्क्लुडिङ अरू स्कुल पनि, तर कलरी आर्ट्स चाहिँ त्यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरूले क्लास 8देखि सिकोस् यो आर्ट्स, कमसेकम जीवन चलाउन सकोस्, त्यो आशयबाट एउटा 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 बिम्बको रूपमा, सामान्य रूपमा हामीले प्रयास गरिरहेका छौँ, यसरी
आगजनीबाट पीडित भएकोलाई राहत बाँड्नुभयो?
बाँडेछौँ।
लत्ता कपडा दिनुभयो?
लत्ता कपडा दिएका छौँ।
कुनै समस्या छैन आगजनीका परिवारहरूलाई? उनीहरू बिचल्ली परेका छैनन्?
छन्।
अनि कसरी उनीहरूलाई बचाउनु त?
हामीले यस एकजनाले गर्न सकेन। यो हामी सबैजनाको दायित्व हो, हरेक टोलको दायित्व हो। यो राज्यको मात्रै, राज्यलाई हेर्ने मात्रै होइन, हामी हौँ। राज्यले जसरी हामीले एउटा हेर्छौँ नि, राज्यले चाहिँ एउटा बाटो देखाउने गर्ने, तपाईँ जस्तो व्यक्तित्व, म जस्तो, जस्तै तपाईँले एउटा मोबिलाइज गर्नु, रेभोल्युसनाइज गरिरहनु भएको छ नि, एउटा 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 युग सुरु गर्नुभएको छ नि, यो व्यक्ति हो, व्यक्तिले गर्ने हो। अनि यसमा हामी सबैको सहायता चाहिन्छ। हाम्रो देशलाई सुन्दर, देशको सार्वभौमदेखि सामाजिक रूपान्तरदेखि हामी सबैको दायित्व भन्ने म ठान्छु। ऋषिज्यू,
त्यसो भए अहिलेसम्म तपाईँले गएर वितरण गरेको जिल्लामा चाहिँ कुनै समस्या छैन?
समस्या छ,
त्यहाँको जनताहरूलाई सबै सेवा सुविधा दिन सक्नु भएको छ तपाईँले?
एकजनाले गर्न सकिन्छ, त्यस
दिनु पऱ्यो त जनतालाई सेवा सुविधा। तपाईँ त सामाजिक सेवा हुनुहुन्छ,
समस्याहरू प्रशस्त समस्या छन्। एकजना व्यक्तिले चाहिँ एउटा चाहिँ तपाईँको प्रतीकको रूपमा हो हामीले गर्ने, सबै लागि पर्ने हुन्छ। सबै लागि परेपछि हामीले समाजलाई हामी यस्तो बनाउन सक्छौँ जहाँबाट चाहिँ मानिसहरू विचलित हुन नपरोस्। सबैको दायित्व हो, तर एकजनाले मात्रै गर्न सक्दैन। जे गर्नु सक्छ त्यो गर्नुपर्छ, किन एक दिन मानिस अस्ताउँछ त्यो धरतीबाट।
त्यसो भए अहिले छ नि देशमा समाजसेवीहरूले किन डलरको खेती गरिराखेका छन्? तपाईँलाई के लाग्छ?
सबैले होइन होला, सबैले होइन होला। धेरै राम्रा काम गर्ने व्यक्तिहरू पनि हाम्रो देशमा छन्, उहाँले गरिरहनु भएको छ हगि। उहाँलाई हामीले पहिचान पनि गर्नु आवश्यकता लाग्छ मलाई। अब यो चाहिँ समाजसेवा भन्ने कुरा चाहिँ हृदयबाट आउनु पर्यो। समाजसेवा चाहिँ एउटा व्यवसाय पनि होइन, समाजसेवा एउटा आफ्नो कुनै स्रोतलाई तपाईँको एकीकृत गर्ने पनि होइन। समाजसेवा चाहिँ उसको हृदयबाट, उसको मनबाट उसले देखेका परिस्थितिलाई गर्ने हो। यो मेरो बुझाइ त्यो छ।
त्यसो भए अहिलेको अवस्थामा अब जनताहरूलाई तपाईँ देशभरि राहत दिन सक्नुहुन्छ? देशभरिको जनताहरूलाई समस्या पऱ्यो, पीडा पऱ्यो भने उनीहरूले खाना पाइराखेका छैनन् भने
ठ्याक्कै सबैलाई सकिँदैन। तर जो जो व्यक्तिलाई तत्काल, जस्तै अब भूकम्प गयो, जब तपाईँको चाहिँ बाढी पहिरो गयो, जब तपाईँको त्यहाँ चाहिँ आगो लागि भयो, त्यसमा हामी तत्काल के गर्न सक्छौँ हामी गर्न चाहन्छौँ। तर एकजनाले मात्रै होइन, हामी सबै साथीहरूलाई, सबै व्यक्तिहरूलाई हामी भन्छौँ यो चाहिँ हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। हरेकले चाहिँ त्यसलाई चाहिँ यो जिम्मेवारी चाहिँ यो चाहिँ अब्लिगेसन हो राज्य हरेक समुदायको। हामीले राज्यलाई हेर्ने कुराहरू मात्रै होइन, हामीले चाहिँ कुनै निकायलाई मात्रै, यो हामीले हेर्ने कुराहरू हुन् भन्ने म ठान्छु। अनि हामी लाग्छौँ, जे गर्नु सक्छौँ हामी गर्नुपर्छ भन्ने मेरो मान्यता।
Thank you so much आचार्यजी। अब तपाईँले छ नि जुन काम गर्नुभएको छ यो कामको म उच्च मूल्याङ्कन गर्दै तपाईँले जनताको मन जित्नु, गरिब असहाय र दिन दुखीलाई सहयोग गर्नुहोस्।
हस्, धन्यवाद छ।
Thank you so much, नमस्कार।
धन्यवाद छ।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.